होइन, तपाईँ त अलि
मेरोमा भए म पनि तिराउँथेँ। म त उहाँहरूभन्दा कडा छु झन् सर, त्यो हो।
छोडिन्न, कानुन दायरामा ल्याइन्छ। यो महानगरभित्र बसेपछि स्थानीय सरकारले गरेको डिसिसन मान्नुपर्छ।
मलाई नचलाइन्जेलसम्म म शान्त मान्छे हो होइन, मलाई चलाउनु हुँदैन क्या। मलाई चलायो भने चाहिँ म अलिकति बोल्ने मान्छे नै हो, नत्र म बोल्दिनँ।
हामी कोहीप्रति पनि लक्षित छैनौँ, कोही विरुद्ध पनि छैनौँ। हामी प्रहरी कर्मचारी, यो राज्यको स्थानीय तहको प्रहरी कर्मचारी,
म किनभने आफै पनि अभियानमा छु नि त। प्रत्येक बिहिबार म नाला सफा गरेर हिँड्छु, फोहोर टिपेर हिँड्छु। अब बालेनजीले त्यस्तो गर्नुहुन्न होइन, उहाँ एउटा स्ट्यान्डर्ड टाइपको हुनुहुन्छ, म चाहिँ पब्लिकसँगै छु क्या।
जसले जुनसुकै सङ्घ संस्था अथवा कुनै पनि व्यक्तिले कार्यक्रम स्वीकृति लिएर गरिसकेको अवस्थामा त्यहाँको सरसफाइको जिम्मा चाहिँ उहाँहरूले लिनुपर्ने हो।
म यो उहाँहरूको विषयमा मैले बोल्न खासै होइन, अब उहाँहरूको त्यो उको कुरा हो, त्यसमा मैले बोल्न उचित सम्झिनँ।
यति बेला देशको अलिकति राजनीतिबारे थोरै, यति बेला दुर्गा प्रसाईजी पक्राउ पर्नु भएको छ, त्यसै गरी रवि लामिछानेजी पक्राउ परेर अहिले पनि अनुसन्धानमै हुनुहुन्छ। के छ यहाँको धारणा? धेरै जनताले अहिले तपाईँको चाहिँ धेरै समयपछि मिडियामा आउनु पनि भएको छैन।
होइन, म मिडिया त मेरो आफ्नो फेसबुक होइन छँदैछ, टिकटक छँदैछ, म त्यसबाट गरिहाल्छु। म यो उहाँहरूको विषयमा मैले बोल्न खासै होइन, अब उहाँहरूको त्यो उको कुरा हो, त्यसमा मैले बोल्न उचित सम्झिनँ।
अहिले यो उपचुनाव भन्दा पनि धेरै चाहिँ नि यो 1 लाखवाला फन्डाको धेरै चर्चा छ बजारमा, होइन? तपाईँ आफै सरसफाइ अभियन्ता, अहिले महानगरपालिकाले एमाले पार्टी कार्यालयमा पत्र पठाएको त्यो चाहिँ नि नबुझी फर्काइदिनु भएको छ, यसलाई कसरी लिनु भएको छ, के भन्नुहुन्छ?
हो, अब त्यो पनि मैले होइन यसै भन्न सकिनँ, त्यो अब महानगरको निर्णय होइन, महानगरको कुरा, त्यो अरूको काममा म हस्तक्षेप गर्दिनँ क्या होइन।
होइन, जरिवाना त तपाईँहरूले पनि लाउनु भएको छ नि।
घरिघरि म गीत होइन सुन्नु न, घरिघरि म गीत बनाउँछु नि, त्यो चाहिँ मलाई धेरै हानेर मैले सेल्फ डिफेन्स गरे मात्रै हो, तर म नर्मल्ली म करहरूलाई चलाउँदिनँ, उहाँहरूको आफ्नो आफ्नो।
हजुर, होइन, पार्टीहरूले चाहिँ देश बनाउँछौँ भनेर सडक फोहोर गरे अनि जरिवाना गर्नुभयो तपाईँको चाहिँ मित्र अनन्य मित्र बालेनजीले, तर त्यसलाई तिर्दिनँ भनेर उहाँले फिर्ता पठाइदिनु भयो पत्र।
हो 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 हो।
यसलाई चाहिँ स्पष्ट रूपमा तपाईँ सरसफाइ अभियन्ता श्रमको पिता भएको हिसाबले के भन्नु?
त्यसो भने त मुद्दामा जानुहुन्छ होला नि त, उहाँहरू मुद्दामा जानुहुन्छ होला, अब त्यही त हो, न्यायालय छ, अब त्यस्तै हो। मेरोमा भए म पनि तिराउँथेँ।
होइन, तपाईँ त अलि ठोस बोल्ने मान्छे हो, आज नरम भए जस्तो मान्यौँ क्या हामीले चाहिँ।
होइन यस्तो छ, ठोस होइन, के अरे यस्तो छ, मलाई होइन यस्तो छ, मलाई नचलाइन्जेलसम्म म शान्त मान्छे हो होइन, मलाई चलाउनु हुँदैन क्या।
फ्याट्टै बोल्ने मान्छे हो नि त तपाईँ त।
मलाई चलायो भने चाहिँ म अलिकति बोल्ने मान्छे नै हो, नत्र म बोल्दिनँ, आफ्नै काम गरिराख्ने मान्छे
अनि चाहिँ देश सफा गर्छौँ देश बनाउँछौँ भनेर चाहिँ हिजो सिङ्गापुर बनाउँछौँ भनेर झिङ्गापुर बनाए, अनि त्यसपछिबाट चाहिँ नि देश समृद्ध नेपाल सुखी नेपाली बनाउँछौँ भनेर आएर सडकभरि चाहिँ नि तपाईँको चाहिँ नि मदिराको बोतल र त्यो फोहोर चाहिँ नि बदामको
त्यो तपाईँमा त आरोप पनि लाग्छ।
हो। हो, त्यही त उहाँहरूले गर्नुभयो, मेरोमा पनि गर्नु त म पनि लगाउँथेँ भने त मैले, अब त्यो हो।
खोलहरू, यो राम्रो हो त सङ्केत?
धर्ममा पनि त्यस्तो फोहोर गरिदिएपछि तपाईँले पनि जरिवाना तिराउनुहुन्छ।
म त उहाँहरूभन्दा कडा छु झन् सर, त्यो हो।
अब अहिले स्वतन्त्र उम्मेदवार चाहिँ नि
म किनभने आफै पनि अभियानमा छु नि त, प्रत्येक बिहिबार म नाला सफा गरेर हिँड्छु, फोहोर टिपेर हिँड्छु। अब बालेनजीले त्यस्तो गर्नुहुन्न होइन, उहाँ एउटा स्ट्यान्डर्ड टाइपको हुनुहुन्छ, म चाहिँ पब्लिकसँगै छु क्या। ढुङ्गा माटो फोहोर मैला यावत कुरा झरी पानी होइन, यो चाहिँ नि म कुदिरहन्छु। त्यसले गर्दाखेरि म आफै अभियन्ता भएको कारणले अब त्यहाँ कसैले त्यो गतिविधि गर्यो भने त मैले जरिवाना त लाउनै पर्छ।
हजुर, अब अहिले किर्तिपुरको मैदानमा तपाईँ आफै उत्रिँदै हुनुहुन्छ चाहिँ नि, होइन? के भन्नु?
म आफै उत्रिएको होइन, उहाँ उत्रिनु भएको होइन।
हजुर, होइन, तपाईँ आफै चाहिँ नि जनतालाई जनताको घर दैलोमा तपाईँले
उहाँलाई उतार्नु भयो,
He is the man, he is the man,
उतार्दै हुनुहुन्छ नि त।
Rajman मानवलाई उतार्नु भयो हर्क sir.
he is the man होइन। र विचार मिल्ने मान्छेहरू सङ्गठित हुन्छौँ अब यो देशमा हामी होइन।
काठमाडौँ सोह्रको चाहिँ के छ? काठमाडौँ सोह्रमा पनि स्वतन्त्र उम्मेदवार।
यो के छ भने हामी विचार मिल्नेहरू हामी एक ठाउँमा हुन्छौँ होइन, विचार मिल्नेहरू एक ठाउँमा आउनुपर्छ, त्यसको सुरुवात हो होइन। स्वतन्त्र भए पनि हामी एउटा सङ्गठन जस्तै हो है।
त्यही त स्वतन्त्रहरू धेरै भिड्दाखेरि राजनैतिक दलहरूलाई नै फाइदा हुने त्यो आकलन गर्छन् के?
त्यसले गर्दाखेरि
तपाईँहरू किन एकजुट हुन सक्नुहुन्न? यो आम जनताको प्रश्न हो।
त्यो त यस्तो थियो, हामी भिड्दाखेरि पनि थिए 22 जना जति स्वतन्त्र थिए होइन। त्यो त हुन्छ नि त, होस् न 100 जना होस्, त्यही मजा आउँछ झन् साह्रो।
हर्क साम्पाङ जस्तो, बालेन शाह जस्तो मान्छेले किन मिलाउन सक्नु भएन स्वतन्त्र उम्मेदवारहरूलाई?
अब उहाँहरू भनेको आफ्नो स्वतन्त्र भन्ने बित्तिकै कसैको करकाप हुँदैन क्या। मैले अघि भनिनँ, उहाँले जित्नुभयो भने भोलि दबाब हुँदैन उहाँलाई काम गर्न, फ्रिली काम गर्ने हो होइन।
सबै कुरा तपाईँले सुन्नुभयो, त्यही चाहिँ सम्पूर्ण छ। त्यसकारण म चाहिँ हजुरहरूसँग अब पछि चुनावपछि बोल्छु।
हजुर, पशुपति सर के छ तपाईँको?
होइन, अब मेयरज्यूलाई पूर्वको मेयरज्यू आउनु भएको छ, म 16 नम्बर वडाबाट उठिरहेको छु। अब मेयरज्यूले स्वतन्त्रको सबै आफ्नो ठाउँ छ र आफ्नो तरिकाले काम कर्तव्य गर्ने छ र कसैको दबावमा बसेर काम कर्तव्य गर्नु पर्दैन भन्ने कुरा मेयर साहबले नै भनिसक्नु भएको छ। र त्यही काम कर्तव्य जसरी हामीले काम कर्तव्य गर्नका लागि र स्वतन्त्र तरिकाले हामी काम कर्तव्य गर्नका लागि हामी उठिरहेछौँ र मेयर साहबले जसरी हामीलाई साथ समर्थन दिएर गर्दै गर्नुहुन्छ र उहाँबाट अब अझै पनि हामीले नजानेको कुरा शिक्षा दीक्षा लिएर हामी अगाडि बढ्ने प्रतिबद्धता जनाउँदै हामी आफ्नो फिल्डमा खटिन तयार छौँ।
ल, Thank you so much, धन्यवाद।
ल जितको लागि शुभकामना। धेरै धेरै
हामी कुनै पनि सङ्घ संस्था अथवा कुनै पनि राजनीतिक दलप्रति हामी दलको विरुद्ध लक्षित छैनौँ। हामीलाई सरकारको विषय भनेको चाहिँ बिहानैदेखि नै काठमाडौँ महानगरपालिका, महानगरपालिका अन्तर्गत महानगर प्रहरी बल यो महानगर क्षेत्रभित्र सरसफाइको लागि खटि नै रहेको छ। धुलोरहित काठमाडौँ भनेर चाहिँ प्रत्येक नागरिकले चाहिँ सरसफाइको चाहिँ अनुभूति गरून् र सहर सफा राख्नुपर्छ भन्ने अभियान अन्तर्गत चाहिँ बिहानदेखि नै हाम्रो प्रहरीहरू विभिन्न जेट मेसिनबाट यो पानी ट्याङ्करबाट चाहिँ आफै सडक पेटी धोइरहेको अवस्था तपाईँले देख्नु नै भएको छ। त्यस कारणले गर्दाखेरि त्यहाँ पनि अस्ति भएको दरबारमार्गमा जुन कार्यक्रम भयो, अहिले पनि भनेको छु मैले, हामी कोहीप्रति पनि लक्षित छैनौँ, कोही विरुद्ध पनि छैनौँ। हामी प्रहरी कर्मचारी, यो राज्यको स्थानीय तहको प्रहरी कर्मचारी, हामीले गर्नुपर्ने काम जिम्मेवारी अन्तर्गतको काम फोहोर मैला अन्तर्गतको विषय भएको कारणले गर्दाखेरि त्यहाँ फोहोरहरू कार्यक्रम सकिसकेपछि फोहोरहरू यत्रतत्र छरिएको अवस्था भएको कारणले गर्दाखेरि चाहिँ जसले जुनसुकै सङ्घ संस्था अथवा कुनै पनि व्यक्तिले कार्यक्रम स्वीकृति लिएर गरिसकेको अवस्थामा त्यहाँको सरसफाइको जिम्मा चाहिँ उहाँहरूले लिनुपर्ने हो र त्यो चाहिँ सरसफाइ नभएको कारणले गर्दाखेरि हामीले यो जरिवाना हामीले विगत लामो समयदेखि नै गर्दै आएको छौँ। तपाईँले हेर्न सक्नुहुन्छ, हाम्रो महानगर प्रहरी बलको फेसबुक पेजमा गएर हेर्न सक्नुहुन्छ, हाम्रो कार्यालयमा तपाईँले आएर हेर्नु, रेकर्डहरू हेर्न सक्नुहुन्छ। हामीले लामो समयदेखि जरिवाना कारवाही गर्दै आएका छौँ र विभिन्न माध्यमबाट चाहिँ हामीले चाहिँ यो सरसफाइ हुनुपर्छ भनेर भनेको अवस्था हो। त्यसै सिलसिलामा चाहिँ फोहोर मैला भएको कारणले गर्दाखेरि महानगर प्रहरीले त्यो जरिवाना गरेको हो।